पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन अनि देशले न्याय पाउँछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकन। ल अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भनेर जनता जनमत सङ्ग्रहमा जाउँ त, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम जनता पनि कति लाटो भन्नुहोस् त। सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदै आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। कसैले गल्ती गर्यो, प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छन्। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो, जम्मै बिचौलिया। त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे, अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्। ल ज्ञानेन्द्र आउँछ भनेर हो, लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी हुँदाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउने। अब त्यो व्यवसायीहरू लिँदैनन्। त्यो व्यवसाय नलिएपछि सरकारले स्पष्ट कानुन बनाउनु पर्दैन। नेपालको तपाईँको जडीबुटीहरू, नेपालको कृषिहरू, नेपालको स्याउ, सुन्तला, जुनारहरू यदि नेपालका व्यवसायीले किनेनन् भने विदेशी सामान रोकिदिनुहोस् त। अहिले विदेशबाट आउने 6 अर्बको स्याउ हुन्छ, सरकारले अहिले केही पनि गर्नु पर्दैन। एउटा कानुन पारित गरेर अहिले मन्त्री परिषदले निर्णय गराएर ठ्याप्प रोकिदिनुहोस्, जुम्लाको स्याउका एकजनाको पनि ट्रक खेर जाँदैन। 50 करोडको स्याउ जुम्लाले यसपटक फलाएको छ, हामीले पछिल्लो वर्ष 1 अर्बको फलाउँछौँ। देश यसरी विकास हुने हो। कानुन छ? छैन। अनि कानुन बनेन भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? तपाईँहरू ल्याउँदाखेरि यो व्यवस्था ल्याउने अनि कानुन बनेर भनेर अहिले रुवाबासी गर्ने, कति गाह्रो छ कानुन। ल गैर सरकारी विधेयक एउटा दर्ता गर्नु पर्यो। ल अस्ति म अमेरिका गएको, कति बिल पास गऱ्यौ भने मैले त्यहाँ अमेरिकाको कङ्ग्रेसहरूलाई, त्यहाँका सांसदहरूले भेटघाट गरेको थिएँ। मैले चाहिँ विशेष गरेर अमेरिकन संसद र त्यहाँका सांसदसँग भेटघाट गरेँ। कारण किनभने तिमीहरू कसरी विकसित भयौ त भन्दाखेरि एक वर्षमा कतिवटा कानुन पास गर्यौ भन्दाखेरि 3000 बिल पास गऱ्यौँ भन्छन् एक वर्षमा। नेपालबाट गएका ह्यारी भण्डारी अहिले एउटा डेलिगेट हुनुहुन्छ त्यहाँको, उहाँले दसैँ भन्ने बिल अमेरिकामा पास गरिसक्नुभयो। यहाँ दसैँ मान्यो भने कालो टिका लगाउँछन् फटाहरू। अमेरिकामा पास गरिसक्नुभयो दसैँ भन्ने बिल, अमेरिकाको संसदले पास गरेको छ दसैँ नेपालमा उत्पन्न भएको भनेर। यहाँ भारतीय भन्छ, भारतमा दसैँ, भारतमा दसैँ नै मान्दैनन्, दीपावली मनाउँछन्। यस्तो किसिमको अवस्थाले देशको कला, धर्म, संस्कृति, यहाँको उत्पादनसँग घृणा गर्ने, विदेशीले जे ल्याए त्यो चिज मन पराउने अवस्था। अब किन बनेन भन्ने कुरा अब सुन्नुहोस् एकछिन। संविधानले गर्दा बनेन। के भनेको छ? हामीले गैर सरकारी विधेयक, अब अहिले त के छ, अमेरिका र नेपालको फरक भनिदिन्छु यहाँ संसदको। अमेरिकामा संसद के हुन्छन्, सांसद मात्रै हुन्छन्, मन्त्री हुन पाइँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउँछ, कार्यकारीले 5-4 वर्ष फिक्स शासन गर्छ। त्यो कार्यकारीले फिक्स शासन गरिसकेपछि त्यो मान्छेले कानुन नियम संसदले बनाइदिन्छन्, त्यसलाई लागू गर्छ, देश चलाउँछ। अनि कर्मचारी स्थायी हुँदैनन्, त्यहाँ अस्थायी हुन्छन्। कसैले गल्ती गर्यो, प्रहरीको आइजिपीले पनि गल्ती गर्यो भने मेयरले निकालिदिन्छ आफ्नो ठाउँको प्रहरी। आज काठमाडौँ महानगरपालिकाको मेयरलाई जसरी यहाँका नगर प्रहरीलाई अधिकार दिए जस्तो नेपाल प्रहरीको अधिकार नगर प्रहरीलाई दिनुहोस् त। यो हुकुमबासी बस्ती पनि हटाइसक्थे, यहाँको बाटो पनि बनाइसक्थे, सब बनाइसक्थे। अधिकार दिएको छ कानुनले? छैन। लट्ठी बोकेर जान्छन्, उताबाट खुकुरी र ढुङ्गाले हानेर लखेटिदिन्छन्। अनि नेपाल पुलिस पठा भन्दा पहिलाको गृहमन्त्री पनि बात मात्रै गरे, काम गरेनन्। अब अहिलेका गृहमन्त्री त कुरै सुन्दैनन्। अनि के गर्ने त? अनि लास्टमा के गर्ने भने हामी जस्ता युवाले, म पनि यसो केपी ओली भएको कार्यक्रम बहिष्कार गर्दै हिँडेको छु। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन, यो हिजो केही अकलकाटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ। न्याय पाइन, कसरी न्याय पाउनुहुन्छ? यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन। म डाक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन। यहाँ हेर्नुहोस्, म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। नेपालको संविधानको, अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ। प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हो, न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको हो कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउन। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरू अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास छोप्ने टालो हो जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् अर्को कुरा, सरकार अस्थायी भयो, अस्थायी भयो। म डाक्टर साहबलाई साँची राखेर भन्छु, तपाईँले त देख्नु भएको छ, जनतालाई किन दोष दिने? बहुमत आएन हजुर, त्यही भएर सरकार अस्थायी भयो भनेर नेताहरूले गफ हाने। संविधानले त गलत गर्यो नि त। धारा 100 डाक्टर साहब पढिदिनुहोस्, धारा 100 मा के लेख्यो? एकपटक अविश्वासको प्रस्ताव गइसकेपछि 2 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न पाइँदैन भन्यो। हामी सबैले ताली पट्कायौँ, आहा कति राम्रो व्यवस्था भन्यौँ। तर भन्यो फेरि के भन्यो, सरकारमा गएको दलले समर्थन फिर्ता लिएमा वा सरकारको दल भएको दल टुक्रिएमा 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने, अनि सरकार अस्थायी भयो। त्यो संविधानमा लेखियो नि त, त्यो धारा हटाउनुहोस् त। एकपटक प्रधानमन्त्री भए 5 वर्ष फिक्स लेखिदिउँ न, अनि कसैले हटाउन सक्छ? अनि स्थायी सरकार हुन्छ। जनतालाई के दोष? 48 सालमा बहुमत चाहियो भने नेपाली काङ्ग्रेसलाई बहुमत दिया होइन, त्यतिखेरको संसदको सङ्ख्याको बहुमत पाएको हो नि त। बहुमत पायो, गिरिजाबाबु र किसनजीको ठाकठोक मिलेन, अनि पार्टी सकियो, भित्र प्रधानमन्त्री नै सकिएर तपाईँको के अरे त्यो 2051 मा के भयो, त्यो मध्यावधि भइदियो। अझै जनतालाई उल्लु बनाए। बहुमत चाहियो भने 56मा बहुमत दिए, फेरि गिरिजा प्रसाद कोइराला र किसनजीको ठाकठुक मिलेन, त्यहाँ शेरबहादुर देउवाको पनि इन्ट्री भयो, भइसकेपछि फेरि उनीहरूकै पार्टी फुट्यो, फेरि अस्थायी। होइन होइन अझै बहुमत स्थायित्व चाहिन्छ भन्यो। त्यही भएर जनता फेरि कहाँ गए? 74 सालमा माओवादी र एमाले मिलेर नेकपा भन्ने पार्टी गठन गरे। त्यो पार्टीलाई जनताले दुई तिहाई, झन्डै दुई तिहाई बहुमत दिए। अनि प्रचण्ड र शेरबहादुर, प्रचण्ड र केपी ओलीको कुरा मिलेन, त्यसमा माकुने बाबु बिचमा आइदिनु भयो, आएर ठ्याक्क ठुक्क मिलेन, फेरि संसदै विघटन भयो। त्यही भएर म 31 वर्ष भएँ, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो 33 वर्षदेखि विदेशीहरूले ल्याएको व्यवस्था हो यो। काचा कुट्ट भैँसीकन औँलीसो गाईकन भन्छ हाम्रो पश्चिमतिर। यो व्यवस्था यो देश बन्दै बन्दैन कि यो संविधान संशोधन नगरिकनलाई संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो भए हुनाले संविधानका केही धाराहरूले, केही दफाहरूले यो देशको हितभन्दा पनि विदेशीहरूको फेभरमा काम गर्छन्। हो, पुरै संविधान परिवर्तन नगरौँला, ल जाउँ अहिले। हो, अब अहिले म राप्रपाको मान्छे धेरै मेहनत गरौँला डाक्टर साहबहरू, धेरै डाक्टर सुरेन्द्र केसीज्यू, ए आकाश पाताल एक गरौँला, 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्ला ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ। अनि 40 सिट ल्याएर देश बन्ने हो? यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ। जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ नि त, अहिले जाउँ न त। ल, राजा जनताले जनमत सङ्ग्रहबाट फाले प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु, कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाएँ, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तर्मी संविधान 2063ले राजालाई फालिदिया भइदिए भए त्यो वैधानिक हुन्थ्यो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसदले। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुन्थ्यो। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो। तपाईँहरूले त के झुटो गर्नुभयो? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँको सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लेख्न नसक्ने मान्छे ल्याएर आउनुभयो। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गरिदियो। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँलाई हार्नुहुन्छ मुद्दा, कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त अहिले। लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ न त, हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काट्टकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकाटेहरूले लेख्या हो, यसलाई संशोधन गर्न सकिन्छ, यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा तीनवटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचनै नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ, सांसदले कानुन र नियम बनाउँछन्। अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के काम छ? पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा? उही हिजोका तपाईँको ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कँडेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? यहाँभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो? यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार दिउँ। यति गऱ्यौँ भने बन्छ। आज प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी त संसदको साथी पनि छौँ, कुरा उठाइरहेछौँ, उहाँ पनि एक्लै म पनि एक्लै, होइन? एक्लो बृहस्पति हुन सकिएन, एक्लो मङ्गल ग्रह भइरहेछौँ। त्यो भएको हुनाले सबै साथीहरूलाई तिनवटा मुद्दा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रदेश संरचना खारेजी गरौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रमा जाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। यही हो।
भ्रष्टाचारमा संलग्न भएका व्यक्तिहरूलाई छानबिन हुनुपर्छ र तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँदाखेरि को कुन पक्षको को कुन पार्टीको भन्ने कुरा हुँदैन। तर अब अहिले जो आरोपितको रूपमा प्रस्तुत भएको छ त्यो नै अन्तिम सत्य त होइन नि, त्यसका छानबिन होला, त्यसका प्रमाण र आधार होलान्।
तपाईँहरू माग गर्नुहुन्छ गर्नुहुन्न? रवि लामिछानेको लागि तपाईँहरूले संसदै अवरोध गर्नुभयो हो नेपाली काङ्ग्रेसले।
होइन, हामी निरन्तर रूपबाट माग गरिरहेछौँ। मैले त माग पनि त्यति मात्रै होइन, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू
अहिलेलाई सबै भनेर मिसाउनु भएन कि त्यो बिग्रिन्छ।
अहिले
धनराज गुरुङको चाहिँ माग गर्नुहुन्छ गर्नुहुन्न छानबिनका लागि?
व्यक्ति तपाईँ किन भन्नुहुन्छ,
त्योभन्दा अगाडि व्यक्ति नै तोकेको हो नि रवि लामिछाने।
चाहे जोसुकै व्यक्ति होस्, कुनै पनि ढङ्गले आर्थिक अपचलनको क्रियाकलापमा संलग्न छन् भने उनीहरूलाई संलग्न छ भने भरमा हुँदैन।
योभन्दा अगाडि रवि लामिछानेका लागि यही भयो।
होइन, त्यसमा त कतिपय प्रमाणित पनि प्रस्तुत गर्नुभएको थियो हाम्रा साथीहरूले र त्यसको पनि छानबिनको दायराभित्रै छ। त्यसैले मैले त्यसलाई जबसम्म छानबिनको अन्तिम निरूपण हुँदैन त्यति बेलासम्म त्यो सम्बन्धमा कुरा उठ्यो, छानबिन हुँदैछ। त्यो छानबिनको प्रक्रिया हुन दिनुहोस् न, चाहे मेरो पार्टीको होस् चाहे अर्को पार्टीको होस्, त्यसबाट जे सत्य आउँछ त्यो सत्य चाहिँ नि यो दलको त्यो दलको, मेरो मान्छे तेरो मान्छे, फलानु नेता फलानु नाता भनेर भ्रष्टाचार र अनियमितता गर्ने मान्छेहरूले छुट पाउनुहुन्न, त्यो काङ्ग्रेसको दृष्टिकोण
अर्को कुरो, यो सहकारी छानबिन समितिको जुन प्रतिवेदन हो जुन पेश हुँदैछ भोलि, त्यो चाहिँ नि सार्वजनिक चाहिँ नहुने भन्ने कुरो छ। भित्रभित्रै मिलाउन लागेका हुन् कि ठुल्ठुला दलका ठुल्ठुला नेताहरूका नाम आउन थाले भन्ने आशंका छ।
होइन। त्यो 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 सबभन्दा दुःखद कुरा हो। संसदले नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो संसदले बनाएको समितिको प्रतिवेदन सार्वजनिक नहुनु भने दुःखद मात्र होइन, लोकतन्त्र र संसदमाथिकै अपमान हो भन्छु। मलाई सार्वजनिक होला जस्तो लाग्छ। त्यस्तै तपाईँको एनसेल के अरे काण्डको प्रतिवेदन अहिलेसम्म हामीले पाएको छैनौँ। सुन काण्डको सम्बन्धमा तपाईँहरूलाई थाहा छ, हामी सत्ता पक्षमा छौँ, प्रतिपक्षमा एमालेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले 21 दिनसम्म अवरोध गरेर संसदीय समिति बन्यो, के न्यायिक समिति बन्यो, त्यो अहिलेसम्म प्रस्तुत भएको छैन।
संसद अवरोधै भयो
त्यस कारणले विभिन्न समितिहरू बन्ने अनि त्यो समितिको कागज चाहिँ नि सिंहदरबारको कुनै कोठामा थन्किने, नेपाली जनताले थाहा नपाउने कुरा चाहिँ नि लज्जास्पद हो, अलोकतान्त्रिक हो र विधिविहीन हो। त्यो आउनुपर्छ संसदमा, संसद मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मेरो जहिले पनि हो। एनसेलकै काण्डका सम्बन्धमा तपाईँ पत्रकार साथीहरूले कतिको टिपोट गर्नुभएको छ, मैले 5 चोटिसम्म त्यो प्रतिवेदन सार्वजनिक होस् भनेर भनेको छु।
सार्वजनिकको लागि माग।
त्यस कारणले झन् संसदीयबाट गठन भएको कमिटीको प्रतिवेदन संसदमा प्रस्तुत नहुनु चाहिँ नि लोकलाजको निम्ति पनि दुःखद हुन्छ। सरकारले त्यो प्रतिवेदन संसद मार्फत जनतालाई जानकारी गराउनै पर्छ।
यति छोटो समयमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गर्नुभयो, त्यो ठिकै भएछ, किनभने केही मान्छेहरूको अनुहार सबैले चिन्ने गरी पर्दाफास भयो, देखियो, छताचुल्लो भयो होइन। तर न्यायिक समिति चाहिँ योभन्दा उचित हुन्थ्यो कि, किनभने लामो समय दिएर लामो अध्ययन गर्नुपर्ने रहेछ कि धेरै कुरा आउने रहेछ।
मैले त त्यसैले मेरो त निरन्तर रूपबाट यो आज भने होइन, दशौँ वर्षदेखि मैले भन्न थालेको छु कि अहिलेको मूल राष्ट्रिय समस्या र जनतामा देखिएको निराशाहरूमध्ये भ्रष्टाचार हो।
प्रधान हो
यो प्रधान कारक तत्त्वको रूपमा जो निराशाको कारक तत्त्व देखिएको छ, प्रधानमन्त्रीजी पनि भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा निरन्तर भनिराख्नु भएको छ। यदि साँच्चै नियन्त्रण गर्ने हो भने
भन्नै पर्दैन, गरे भइगयो नि।
त्यो देशको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा कुनै पार्टीको मान्छे होइन, यो देशमा देशकै मान्छे पनि त छन् नि, निष्पक्ष रूपबाट कुनै पार्टीका नभएका, यो पार्टी त्यो पार्टी, मेरो मान्छे तेरो मान्छे होइन, त्यस्तो 3 जनादेखि 5 जना समितिको गठन गरेर अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्ड हामीले निकालेका, एमाले निकालेका, माओवादीले निकालेका अथवा रासपादेखि राप्रपाले निकालेका ती सबै चर्चित भ्रष्टाचार काण्डहरूको एक मुसमा छानबिन गर्न सम्पूर्ण अधिकार सम्पन्न एउटा समिति प्रधानमन्त्रीले बनाउनु भयो भने ओलीजीको अहिलेको कद चाहिँ नि धेरै माथि छ। तर अब म कुरै मात्रै गरेर त केही पनि हुँदैन।
यसमा त
हेर्नुहोस्, कुराले रोटी पाक्दैन भन्छ नि, अब कुरा त गरिरहने नै हो, गर्ने हो। त्यस कारण जो निर्णायक ठाउँ पुगेको छ त्यसले कहिलेकाहीँ निर्णायक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस कारण मैले त यो सबै भ्रष्टाचारका प्रतिवेदनहरू संसदले थाहा पाउनुपर्छ। सुनकाण्डकै सम्बन्धमा सरकार कारवाही गर्न सक्दैन भने नसकोस् न, तर नेपाली जनताले त को को इन्भल्भ भएर छन् त्यति त थाहा पाउन्, आफ्ना प्रतिनिधिहरू को को त्यसमा संलग्न छन् भन्ने त थाहा पाउँछन् नि। त्यस कारण यो प्रतिवेदन के अरे आयोग गठन गर्ने, संसदीय समिति गठन गर्ने, न्यायिक आयोग गठन गर्ने, त्यो प्रतिवेदन कहिले जनताले थाहा नपाउने कुरा चाहिँ दुःखद, अलोकतान्त्रिक र निन्दनीय हो भन्छु म। त्यति मात्रै होइन, यसलाई निन्दनीय पनि भन्छु। ल्याउनुपर्छ वास्तविकता र यथार्थ जनताको। त्यही हो लोकतन्त्र। लोकतन्त्र भनेकै पारदर्शी पद्धति हो। लुकाएर झुक्याएर कुरा मात्रै गरेर अल्मल्याउने पद्धति त होइन नि। त्यसैले यो सहकारीको पनि आउनुपर्छ। यो त संसदले बनाएको समिति भयो।
तैचुप मैचुपतिर गयो अरे।
होइन, त्यस्तो होइन। त्यो तपाईँहरूले लख काट्न भयो भन्नुहुन्छ नि। अब पत्रकारहरू त यति धेरै सुँगेर घ्राण शक्ति बढ्दा हुन्छ, त्यस कारण तपाईँहरूले थाहा पाउनु होला। तर त्यो चाहिँ नि दुःखद हुन्छ, त्यो चाहिँ खेदजनक हुन्छ। यो कुरा तपाईँहरू छ नि भने संशोधन मौका पायो भने भन्नु, यदि नआउने भयो भने।
हस्, धन्यवाद नानुजी।
हस्, धन्यवाद।